मन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनलाई लक्षित गर्दै विगतदेखि हालसम्म सार्वजनिक पद धारण गरेका उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने निर्णय गरेको छ। शुक्रबार बसेको मन्त्री परिषदको पहिलो बैठकले शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूची अन्तर्गत 15 दिनभित्र अधिकार सम्पन्न सम्पत्ति छानबिन समिति गठन गर्ने निर्णय गरेको हो। उक्त समितिले देशमा व्यापक भ्रष्टाचार, सम्पत्ति लुकाउने प्रवृत्ति तथा दण्डहीनता अन्त्य गर्ने उद्देश्यसहित काम गर्ने बताएको छ। सरकारले छानबिन प्रक्रिया दुई चरणमा अघि बढाउने योजना बनाएको छ। पहिलो चरणमा 2062-63 देखि 2082-83 सम्म सार्वजनिक पदमा रहेका प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति विवरण सङ्कलन, प्रमाणीकरण र छानबिन गरिनेछ। त्यसपछि दोस्रो चरणमा 2048 सालदेखि 2061-62 सम्मको अवधिमा पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति छानबिन गरिने जनाएको छ। समितिले आफ्नो काम कानुनी मापदण्ड, प्रमाण र निष्पक्षताको आधारमा सञ्चालन गर्नेछ। समितिबाट तयार गरिएका प्रतिवेदन तथा सिफारिसहरू सम्बन्धित निकाय मार्फत कार्यान्वयनमा लैजाने व्यवस्था गरिने पनि सरकारको कार्यसूचीमा उल्लेख छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत रहने उक्त समितिमा कानुन, अर्थ, राजस्व र अनुसन्धान क्षेत्रका विज्ञहरूका साथै सम्बन्धित निकायका प्रतिनिधिहरू समावेश हुनेछन्। समितिलाई आवश्यक कागजात, विवरण तथा अभिलेख सङ्कलन, विश्लेषण तथा सिफारिस गर्ने अधिकार समेत प्रदान गरिनेछ। यसैगरी सुशासन र पारदर्शिता सुदृढ गर्ने अन्य सुधार कार्यक्रमहरू पनि अघि सारिएका छन्। राष्ट्रिय सतर्कता केन्द्रको पुनर्संरचना योजना 30 दिनभित्र तयार गरी कार्यान्वयनमा लैजाने निर्णय गरिएको छ, जसले भ्रष्टाचार नियन्त्रणलाई थप प्रभावकारी बनाउने अपेक्षा गरिएको छ। नेपाल राष्ट्रिय बैंक मार्फत वित्तीय पारदर्शिता बढाउन 100 दिनभित्र डिजिटल सम्पत्ति लगत एसेट रजिस्टर स्थापना गरिनेछ। यसमा बैंक खाता, डिजिटल वालेट, सेयर लगानी लगायतका वित्तीय गतिविधिहरू समेटिनेछन्। साथै जोखिममा आधारित सङ्केत प्रणाली लागू गरी सन्देहास्पद कारोबारहरूको स्वचालित पहिचान र अनुसन्धान प्रक्रिया अघि बढाइने योजना छ। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसार राष्ट्रिय सङ्घीय अभिसन्धि अनुरूप दोस्रो राष्ट्रिय कार्ययोजना 15 दिनभित्र जारी गरिनेछ। त्यस्तै सूचनादाताको संरक्षण, सदाचारिता प्रवर्धन तथा स्वार्थको द्वन्द्व व्यवस्थापनका लागि 30 दिनभित्र राष्ट्रिय सदाचार नीति ल्याइने र आवश्यक कानुनी सुधार प्रक्रिया अघि बढाइने जनाएको छ। सरकारले यी सबै उपायहरूलाई समग्र रूपमा कार्यान्वयन गर्दै सार्वजनिक प्रशासनलाई पारदर्शी, उत्तरदायी र भ्रष्टाचारमुक्त बनाउने दीर्घकालीन लक्ष्य लिएको जनाएको छ।